खालको त्यस्तो खालको मान्छेलाई भ्रम फैलाउने सिर्जना हुन्छ। त्यस्तो खालको चाहिँ मिथ्या दृष्टि चाहिँ हुनु भएन। अब त्यो मिथ्या दृष्टिको हुँदा हामीले के हो, कन्ज्युसुम भने त्रिरत्नमा श्रद्धा, आस्था राख्ने, होइन? अनि त्यही कारणले हामी के हुन्छ, हामीमा त्यो उत्पन्न गर्नु नदिने। मिथ्या दृष्टि उत्पन्न भयो भने के हुन्छ भन्दाखेरि हामी एक समाजमा राम्रो कुराको पक्षमा हामी लिन सक्दैनौँ है, त्यो पक्षमा हामी चल्न सक्दैनौँ। त्यही कारणले हामीले मिथ्या दृष्टि चाहिँ गर्नु भएन हो। यो तीन द्वारलाई नै हामीले एकदमै नियन्त्रणमा राख्यो भने हामीले कदापि पाप भनेको चाहिँ गर्दैन है। पाप भनेको त एउटा नाम मात्र हो नि। सत्कर्म गर्नुलाई के हो, धर्म भनेको, अनि कुकर्म गर्नेलाई के हो, पाप भन्ने नाम दिएको है। पाप र धर्म भनेको यसरी छुट्याउने। फेरि पाप भनेको अर्कै होला, डल्लो केही जस्तो होला, धर्म भनेको चाहिँ यस्तो हो रहेछ भन्ने कुरा त्यो हामीले बुझ्नुपर्छ है। ल हो, त्यही कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि अब तन मन वचन हाम्रो सबै हुने कुरा भनेको यो तीन द्वारबाट उत्पन्न हुने है। त्यो उत्पन्न नहुनुको निम्ति, त्यो उत्पन्न हुनु नदिनुको निम्ति हामीले के हो, ध्यान गर्ने है। आफूले आफूले चिन्ने स्वयं। तब हामी आफै आफूले नचिनेको कारणले होइन, मैले के गर्दैछ, म कस्तो हिसाबले हिँड्दैछ भन्ने कुरा चाहिँ आफूले बुझाएर जहिले नै आफूलाई है, उता मान्छेलाई हेर्ने होइन, आफूले है आफ्नो अगाडि ऐना चाहिँ राख्ने, आफ्नो मनलाई सोचलाई ठेन्बा भन्छ, ठेन्बा भन्छ हाम्रो स्मरण शक्ति अगाडि आएपछि म के गर्दैछु। अनि मैले भने ठेन्बा भने ठेन्बा सेसिम भयो भने के हो, होसपूर्वक हुनु पऱ्यो, स्मरण शक्ति हुनु पऱ्यो होइन, जान्नु सक्ने बुझ्नु सक्ने क्षमता हुनु पऱ्यो। यो तिनवटा छ भने हामी कहिले पनि हाम्रो दोषमा फस्दैन है। हो, त्यो चाहिँ हामीले याद गर्नुपर्छ है। अब यो चाहिँ के हो, हामीले अब तिन दरबार मेन चाहिँ यो है। यो जानेपछि अब तपाईँले कसरी कुशल कार्य गर्नुपर्नेछ, कसरी सद्भाव गर्नुपर्नेछ, त्यसरी हामीले बुझ्नुपर्छ भन्ने कुरा है। ल, त्यसो भएर अब हामीले ध्यान गर्ने चाहिँ त्यसरी सिक्नुपर्छ भनेर है। सबैभन्दा अब बुद्धले दिएको दर्शन मैले हिजो 84 आधार बुद्धले स्कन्ध आधार छुकी फुङ्गो गेटी सिधौँ भन्छ, त्यो सबै के गर्नुको लागि भन्दा हाम्रो तन मन वचन है, हाम्रो के हो तन मन वचनलाई चाहिँ काय वाचा चित्तमा परिणत गर्नुको निम्ति है, कसरी परिमार्जन गर्नुपर्छ त्यसको निम्ति बुद्धले दर्शन देखाउनु भएको हो त्यो है। त्यो चाहिँ राखेर हामीले के भने ध्यान गर्ने। अब सबैभन्दा ठुकेर तिन डरलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने है, बुझ्नुभयो नि है। मेन कुरा त्यो तिनवटा। अब हामीले तनबाट हिंसा गर्नु भएन, चोरी डकैती गर्नु भएन, एउटा के गर्ने हामीले अघि व्यभिचार गर्नु भएन है। अब है व्यभिचार गर्नु। अब वचनबाट के हो, हामीले झुट बोल्नु भएन, हामीले के गर्नु व्यर्थको कुरा गर्नु भएन। अनि हामीले ठामा भनेको हामीले जसो ढाकहरूको कुरा गर्नु भएन है, ठामा भनेको एक आपसमा नमिल। अनि एउटा छिक्चो भनेको कठोर वचन है, गाली गलौज गर्नुपर्ने हो, त्यस्तो खालको चाहिँ हामीले गर्नु हुँदैन। अब यहाँ फेरि हामी समाजमा पढ्दाखेरि त कसलाई के भन्नुपर्ने हुन्छ त्यस्तो खालको पनि हुन्छ। अब त्यो भइहाले पनि अब त्यो तपाईँको भावना हो त, साँच्चीकै त्यो भावनाले अरूलाई कठोर वचन बोल्यो भने त्यो कठोर वचनले गर्दा उसको जीवन सुधारमा आउँछ भने त्यो धर्मै हुन्छ है। हिजो मैले भनेँ है, एउटा मान्छेले अब एउटा के अरे सिकारीले अब सिकार गर्नु जाँदाखेरि अब एउटा लामाको ठाउँमा अब यो हो त्यति समयमा अहिले यो मान्छे कसो भन्दा उसले त्यो दुइटालाई चाहिँ अब बचाएको छ, एउटालाई के हो कुकर्म गरेर बचाएको छ, एउटालाई उनको जीवनबाट बचाएको छ है। त्यो बचाएको कारणले गर्दा त्यसमा के हुन्छ फाइदा छ। त्यो किन निस्वार्थपन हो नि त, उसले स्वार्थ केही राखेको छैन नि है। त्यो चोरलाई ढाँटेर पनि केही गरेको छैन, त्यसको जीवन बचाउन उसले केही लाभ लिन्छु भन्ने सोचेको छ त छैन नि। उसले त के हो उसलाई सहयोग पुऱ्याएको छ है। चोरलाई पनि कुकर्म गरेर त्यो पशु मारेको जुन मृग हरिण छ त्यो मारेकोबाट पनि उसलाई जोगायो, मारेको भए त उसले कुकर्म गरेर फेरि बोक्नुपर्ने हुन्थ्यो। अनि त्यसलाई पनि स्वतन्त्र जिउनु पायो जुन हरिण छ, किनभने ऊ त्यो बाटोबाट अलग्ग भएपछि त उसको जीवन त त्यतिकै नै हामीले जीवनदान भइहाल्यो होइन। त्यही कारणले हामीले तपाईँको कठोर वचनले अरूलाई पर्दै आउँछ भने त्यो तपाईँको सोचमा भर पर्ने हो है। कठोर वचन बोल्दै त्यो कठोर वचन चाहिँ नराम्रो हो भन्नु पनि सक्दैन। त्यही कारण हामीले कुनै पनि धर्म कुनै पनि व्यक्तिको चाहिँ हामीले यो मान्छे यस्तो हो भनेर हामीले कदापि भन्नु सक्दैन भन्ने कारण बुद्ध स्वयं दर्शाएको छ। त्यही कारणले बुद्धले के भन्छ, म हो म होइन तर म जस्तो व्यक्ति भन्छ नि है। उहाँले जसले मात्रै चाहिँ अरूलाई चाहिँ अब हामीले भए बोल्नु सक्छ तिमी त्यस्तो हो, किनभने उहाँ त सर्वज्ञात हुनुहुन्छ, सबै थाम्चे खेन्बा भने सबै कुरा उहाँले साक्षात्कारमा चाहिँ अब दर्शन गर्नुभएको होइन, थाहा हुन सक्ने शक्ति क्षमता छ। अनि उहाँले भयो भन्नु सक्छ।
तर म जस्तो अरू व्यक्ति, म होइन, म जस्तो व्यक्तिले चाहिँ गर्नु भएन भन्छ है। किनभने हामी बुद्ध पनि व्यक्ति हो, हामी पनि व्यक्ति हो। बुद्धले गर्दा मैले गर्दा के हुन्छ भन्ने खालको त्यस्तोले हो। हामीमा किन त्यो खालको ज्ञान छैन नि त, त्यो थाहा पाउनु सक्ने क्षमता नभएकोले त्यही कारण हामीले कहिले पनि त्यसको चाहिँ अब यो चाहिँ यस्तो हो भनेर हामीले भन्नु सक्दैन भन्ने कारण चाहिँ त्यो हामीले बुझ्नुपर्छ। त्यही कारण हामीले बाहिरी रूपमा धर्म जस्तो भएर भित्री रूपमा धर्म नभएको पनि छ, बाहिरी रूपमा पाप जस्तो गरे पनि भित्री रूपमा धर्म भएको पनि छ। अघि तपाईँले देखे सुन्नु भइसक्यो है। अब एउटा मान्छेले के भने अघि हरिणलाई बचाएको र त्यो सिकार गर्ने मान्छे सिकार दुइटैलाई बचाएको एउटा, किनभने एउटा कुकर्मबाट जोगायो, एउटालाई आफ्नो जीवन स्वतन्त्र भएर जोगायो होइन। त्यो कारणले गर्दा त्यो धर्म हो। बाहिरबाट देख्दा त ढाँट्यो नि त लामाले होइन। मृग कता गयो भन्दाखेरि मृग यता गयो भने अब मृग यता गयो भनेपछि चोर त यता जाने भयो, मृग उता गइसक्यो है। अनि त्यसले के हो, दुइटाले जोगाएको छ त्यो धर्म। देख्दाखेरि त बाहिरबाट त झुट बोलेको देख्यो नि त। तर त्यही कारणले हामीले निस्वार्थ भावना राखेर आफ्नो स्वार्थको लागि झुट बोल्ने होइन छ नि त हो। त्यही कारणले अर्कोको जीवन रक्षा गर्नुपर्ने छ भने त्यस्तो ठाउँमा कठोर वचन बोले तापनि त्यसले धर्ममा सुधार हुने त्यस्तो खालको नि सोच छ हो। त्यही कारणले अब सबै बाहिरको कठोर वचन छ, झुट बोल्यो भन्दामै त्यो पाप हुन्छ भन्ने पनि छैन है। हो, त्यो कारण त्यो चाहिँ हामीले बुझ्नुपर्छ। बुद्धको शिक्षा भनेको एकदम गम्भीर छ। त्यो हामीले देख्दाखेरि मात्र के होला भनेर त्यो एकदम खुल्लामा खुल्ला है, गम्भीर हिसाबले हेऱ्यो भने हामीले ध्यानै गर्न नसक्ने त्यस्तो खालको पनि छ बुद्धको शिक्षामा है। त्यही कारण हामी हुनुपर्ने के हो भने आफू सक्षम, योग्यता होइन, एकदम सत्यता, इमान्दारिता है, त्यो हुनुको लागि बुद्ध शिक्षा दर्शाएको नि त। त्यही कारणले हामी जहिले पनि त्यो बन्नुको लागि हामी के हो, ध्यान। अनि त्योलाई पञ्चक्लेश जहिले मैले अस्ति भनेको छु तपाईँलाई, जहिले पनि रिस उठ्दाखेरि रिस कहाँबाट उठ्दैछ त्यसलाई हामी के हो भने जहिले पनि अब निहालेर हेर्ने हो। म रिस किन उठ्दैछ, रिसले मलाई के फाइदा गर्दैछ, त्यो रिसले त्यो व्यक्तिप्रति रिस जो उठ्छ त्यो व्यक्तिप्रति किन जाँदैछ भन्दा कुरा त हिजो अस्ति मैले तपाईँलाई छोटकरी पनि बताएको छैन है। अब एउटाले रिस उठ्यो, एउटाले लट्ठीले हिर्कायो, अन्तमा जाँदा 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 सबै कुरा निहालेर हेर्दा त कसको दोष त? आफ्नै एउटा आत्मघात रहेछ नि होइन, आफ्नै एउटा सोच मात्रै रहेछ नि त है, मलाई उसले रिसायो भनेको त। अब हामीले होइन लट्ठीदेखि हातदेखि छालादेखि कपालदेखि लिएर सबै भन्दा कहाँ कुट्यो यहाँ दुख्यो भने त्यो सबै हेर्दै जाँदा लास्टमा त दुख्यो भने त मनले रहेछ नि त हो। त्यो कुरो चाहिँ हो, त्यसो बुझ्नुपर्छ है। अनि त्यही कारण हामीले मान्छेलाई दोषाउनुभन्दा आफू दोषी हुनु चाहिँ, दोषी भएको ठार गर्नु चाहिँ एकदमै उत्तम है। त्यो हामीले चाहिँ अरूलाई मात्रै दोषी ठार गर्छ नि त, तर हाम्रो शिक्षामा चाहिँ के हो, आफूले दोषी ठार गर्नु, अन्तमा गर्दा आफू रहेछ नि दोषी भनेको त हो। त्यो थाहा पाउनु चाहिँ एकदम उत्तम हो भने है। त्यही कारणले हामीले जहिले पनि पञ्चक्लेशलाई निवारण गर्नुको लागि चाहिँ हो, रिस आयो भने पनि सोच्ने है, रिस किन आउँदैछ, रिस किन गर्दैछ, रिस गरे पनि के छ, रिस गरे पनि म अस्ति भने नि रिसले के हुन्छ, नर्कमा पतन हुन्छ भनेर भन्छ नि है। अब सेदङ तापि दिक्वा मे भन्छ है, रिस जस्तो पाप छैन होइन, सेदङ तापि दिक्वा मे भन्छ है। अनि त्यसले के गर्छ भन्दाखेरि हामीलाई नरकमा जन्म पैदा गर्छ हो रिसको कारणले है। अस्ति भने नि हामीले एउटा हात्ती पागलले त यो जीवन मात्र त्याग गर्छ त, हामी आफै यो मन पागल भयो भने त योले त हामीलाई निरन्तर जबसम्म लोकमा जन्म लिन्छ तबसम्म त यो रिसले त हामीलाई पैदा गरेरै बस्छ है, जबसम्म त्यो रिस त्याग्नु सक्दैन तबसम्म हो। त्यो रिस भनेको चाहिँ एकदमै नराम्रो है। त्यो रिसलाई चाहिँ हामीले जब हामीले भन्छ नि है, जबसम्म मेरो हातमा मैले अगुल्टो लिएर बसेको छ भने अगुल्टो नछोरीसम्म यो तातोबाट हामी छुटकारा पाउँछ त हो, पाउँदैन भन्ने कुरो चाहिँ हामीले त्यसो बुझ्नु। त्यही कारण हामीले रिस राग द्या यिनीहरू सबै के हो भने त्याग्नु सिक्नुपर्छ भनेको त्यसो बुझेर त्याग्ने हो है। भौतिक चिजहरू सब पर राखेर त्याग्नु सक्नु, अघि भनेको सबै कुरा मनले त्याग्ने है, मन चिन्ने, मनले त्याग्ने, किन त्याग्ने, त्यसको फाइदा के छ, बेफाइदा के छ, त्यसमा चाहिँ हामीले हिजो पञ्च इन्द्रिय है, पञ्चगुण र पञ्च इन्द्रिय बिचमा हामीले थाहा नपाए भ्रममा पऱ्यो भने हामी के हुन्छ, हामी त्यहीँ फसेर हाम्रो जीवन त्यहीँ सक्दछ नि त है। देख्नुभयो त्यही छ, रूप राम्रो देखेर के भयो भन्दा पुतलीले आफ्नो ज्यान गुमाउनु पर्यो होइन, राम्रो राम्रो के अरे ध्वनि सुनेको कारणले गर्दा मृगले ज्यान गुमाउनु पर्यो होइन, एकदम राम्रो सुगन्धले गर्दाखेरि मौरीले पनि ज्यान गुमाउनु पर्यो होइन, एकदम स्पर्शले गर्दाखेरि के गर्नु भन्दा हात्तीले पनि आफ्नो ज्यान गुमाउनु पर्यो होइन, अनि सुक्दा टिरो होइन।